साथीहरू सबैजनालाई नमस्ते, welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हजुरहरूको हालखबर के छ? मेरो एकदमै ठिक छ। अनि साथीहरू, हिजो मैले छोराहरूलाई प्र्याङ्क गरेको त्यो भिडियो नि हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है साथीहरू सबैजनाले। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज के भिडियो लिएर आउने भनेर यसो सोचेको, आज करेन्ट चाउचाउको च्यालेन्ज हुँदैछ। तिन आमा छोरा हामी च्यालेन्ज गर्नेछौँ, खानेछौँ। अनि कस्तो हुन्छ के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। मैले यस्तो चाउचाउ लिएर आइसकेको छु, अब बनाउँछु, कस्तो हुन्छ के हुन्छ हेरेर प्रतिक्रिया गर्नु दिनुहोला भन्न चाहन्छु है। अनि जति नै साथीहरू नयाँ हुनुहुन्छ नि युट्युब च्यानल हेर्नलाई, उहाँ साथीहरू सबैजनाले एकचोटि सब्सक्राइब गर्ने गरिदिनु होला भन्न चाहन्छु है। ल हेर्नुहोला है भिडियो। फाइनल्ली साथीहरू, हामी यो बनाएर खाँदैछौँ। यो मैले बनाएर ल्याइसकेँ। चाउचाउ। त्यो रातो ल्याउ त, त्यहाँ फ्रिजमा थियो। ल, यो हाल त, डस्टबिन हालिहाल त, रातै लाग्छ ल त। यो नि ल। अनि त्यो अर्को चाउचाउ।
सबैले यही थालमा हो। मलाई
जाऊ त हेर त्यहाँ, यहाँ देखियो कि छैन? जाऊ त छोरी, पहिला हेर नि जाऊ।
पहिला जुस।
पहिला अनि हेरेर अनि हाल्ने हो। बिजन, अर्को चाउचाउको सुपले त यो त पिरो हुन्छ कि धेरै। टाढा लग्यो।
ल, चुज
ल, फाइनल्ली साथीहरू, हामी अब
ल, चुज।
पिरो चाउचाउ बनाइसक्यौँ। अब तिनजना अलि यता न। तिन आमा छोरा खाँदैछौँ।
यो मलाई। टिस्यु।
अलि यता आइदिनु, देखिन्न।
देखिन्छ के? खाइसके।
ल। अलि यता।
टिस्यु।
ल, रेडी।
3,
2, 1, गो।
लास्टमा खाने खाए।
त्यो खानै पाइन्न।
मेरो पिरो भएर के।
नाकभित्र बस्यो।
भयो ए के भयो?
नाकभित्र बस्यो त भन। बिजन पानीले।
के भयो मम्मी?
नाकभित्र पस्यो।
दुइटै चिम्टे। के?
यत्रको भिडियो।
जुस खाइस न मम्मी, जुस।
नाकबाट तान्छ पानी।
सकेन।
हिँड्छ उता। हुन्छ।
आयामा।
आइज न, हेल्प गर मम्मीको।
यसले हेल्पै गर्दैन क्या।
के गर्ने हो?
हिँड्छ उता।
कहाँ?
उता धुन नाक।
देख्यो, जोड्देऊ, आऊ यता।
जुस खाइस्यो। पिरो भयो।
अँ।
बरफ खाइस न त।
के चपाएको नि यसले? मलाई कस्तो गाह्रो भयो, गरम गरम चपा है।
त्यो छिटो खा त।
त्यो खाइदिनु। हिँड्छ के?
यो घरमा।
खाऊ न, खाऊ।
मम्मी रहेछ।
जाउँ हस्पिटल।
लैसके।
खान्न तिमीहरूले खा चुस भनेको भने गरेर लिएर आइदिएर मेरो नाकमा भित्र यो चाउचाउ पस्यो।
कसरी र?
सर्केर। छेमालाई फोन गर, छेमालाई फोन गर, मलाई गाह्रो भयो।
मेरो फोन है।
छेमालाई फोन गर, मलाई गाह्रो भयो।
ए, यता फाल्दै थियो है। के भन्ने मम्मी?
मम्मीलाई गाह्रो भयो, छेमा भन।
यहाँ आउने भन्ने? भन्नु मम्मी, के भन्नु खोज्नु?
तिमीले भन्नु न।
मम्मीलाई गाह्रो भयो अरे।
के भएर गाह्रो भयो?
उयो त्यही चाउचाउ खाँदै थियो, नाकमा पस्यो, त्यही भएर।
ए, अनि के गर्ने त? अनि हस्पिटल जाने?
मम्मी हस्पिटल जाने हो र?
अनि के भयो र?
नाकभित्र चाउचाउ पस्यो अरे।
बिरामीलाई लिएर मेडिकल लैजा भन्न।
जाने हो।
मलाई यहाँ टाउको दुख्यो, आइज छिटो।
के भयो रे?
टाउको दुख्यो, छिटो आउनु रे।
चाउचाउ खाएर हो?
अँ।
कन्डिसन देखाइदिएन उता। उता देखाइदिएन।
है।
नाकभित्र एकछिन राख्नु न। छिटो आउनु रे। 20 मिठाई।
के भन्यो छेमाले?
हँ?
के भन्यो?
के भन्नु भएन, 20 मिठाई।
प्र्याङ्क गरेको।
यसमा नि प्र्याङ्क चल्दैन नि।
यसमा नि प्र्याङ्क गरेको।
अँ।
यसले मायै नगर्ने।
मैले थाहा पाइसकेको थिएँ, किन गर्ने यार, यति थाहा छैन त्यो।
अनि यहाँ ढाँचा पारिदिन आइदिन पर्थेन त नि।
के थाहा छ पार्ने?
मलाई नि लाग्यो कि प्र्याङ्क हो।
फेक गर्ने नै होइन नि। मैले थाहा पाइसकेको थिएँ, त्यसैले म ढुक्क बसिरहेको थिएँ। यो त लाटै रहेछ।
छेमालाई प्र्याङ्क गरेको अरे भनिदेऊ।
अब आउनुहुन्छ नि।
दौडिन मिल्दैन होला है अब त।
प्र्याङ्क गरेको भनिदेऊ। फोन गरिहाल त बाबा।
गर्दा
गर्दिनँ म।
गरिदेऊ न, प्र्याङ्क गरेको रहेछ भनिदेऊ न।
मुकबाङ प्लस प्र्याङ्क।
प्र्याङ्क गरेको भनिदेऊ न छेमालाई। छेमा प्र्याङ्क गरेको गरिसकेको अरे मम्मीले भनिदेऊ।
मलाई नि गरिदिने हो।
प्र्याङ्क गर्नै आएन गाइज। छेमालाई भनिदेऊ।
कस्तो नाकमा अड्केको हो त नि।
छिटो।
हजुरलाई भन्नु।
तिमीले भनिदेऊ न।
हजुरलाई भन्नु न।
अँ, तिमीले भनिदेऊ।
हजुरले नि खानु प्र्याङ्क गर्नु।
प्र्याङ्क रहेछ भनिदेऊ। अनि तिमीहरूले मलाई नि
प्र्याङ्क रहेछ।
तिमीहरूले नि गर्नु न मलाई प्र्याङ्क।
अँ, प्र्याङ्क गर्ने।
त्यो प्र्याङ्क गर्दा नि रुन्छ नि त।
छेमा आउला क्या अहिले?
भनिदिएँ के?
हेरेन कि हेरेन? खाना बनाउने हो कि बिजन?
भयो।
जल्दी खाऊ। फाइनल्ली साथीहरू, आज पनि मैले प्र्याङ्क गरिसकेँ। खासै गर्नै आएन कि मलाई, सुरु सुरु भएर होला मलाई खासै प्र्याङ्क गर्नै आएन। बाबु त एकदमै आत्तिरहेको थियो। ठुलोले थाहा पाइसक्यो अरे, अनि आत्तिएर अनि उसले छ्यामालाई फोन गरेर मम्मीलाई गाह्रो भयो ल आइसो भनेर भन्यो। खासै गर्न त आउँदैन, भए पनि आज हल्का प्र्याङ्क गरियो। कस्तो छ के छ हेरिदिनु होला साथीहरू। Bye bye.